10 लाख उद्यमी भएको देशमा 1.5 लाख भन्दा बढी कालो सूचीमा। उद्यमीहरू कालो सूचीमा राख्ने क्रम अस्वाभाविक रूपमा बढेको भन्दै गभर्नरद्वारा चिन्ता व्यक्त। जेनजी आन्दोलनबाट त्रसित निजी क्षेत्रलाई सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराउन नसकेको व्यवसायीहरूको गुनासो। आगजनी र तोडफोडमा संलग्नलाई अझै कारवाही नभएको भन्दै तत्काल कारवाही गर्न माग। र बहुमूल्य धातु वा वस्तुको कारोबारमा कडाई। 10 लाख माथिको बहुमूल्य धातु वा वस्तुको कारोबार बैंक मार्फत मात्रै गर्न पाइने, अटेरी गरे जरिवाना र कारवाही हुने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले उद्यमीहरू कालो सूचीमा राख्ने क्रम अस्वाभाविक रूपमा बढेको भन्दै गम्भीर चासो देखाउनु भएको छ। शुक्रबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर पौडेलले झण्डै 10 लाख उद्यमी भएको देशमा 1.5 लाखभन्दा बढी कालो सूचीमा राखिनु स्वाभाविक नभएको भन्दै चासो व्यक्त गर्नुभएको हो। उहाँले कालो सूचीमा राखेकै कारण कतै कर्जा लिनेको सङ्ख्या बढ्न नसकेको हो कि भनेर राष्ट्र बैंकले छलफल थालेको समेत बताउनुभयो। गभर्नर अधिकारीले चेक बाउन्सलाई धेरै नै अपराधीकरण गर्न नहुने जिकिर पनि गर्नुभयो।
थर्ड सबभन्दा ठुलो इस्यु चाहिँ ब्ल्याकलिस्टको भएको छ होइन। अहिले हामीसँग अलमोस्ट 1.5 लाख मान्छे नै ब्ल्याकलिस्टमा पर्न थालिसक्यो। चेक बाउन्स नै क्रिमिनलाइज गरिरहेका छौँ हामीले। त्यसले समस्या के भइदियो भने हाम्रो एक त तपाईँको अब होइन, तपाईँ लोन एकाउन्ट्सहरू कति 19 लाखवटा छ लोन एकाउन्ट्सहरू। यदि एकजना मान्छेको अराउन्ड 2 जति एभरेज लोन एकाउन्ट छ भनेर जसले लोन लिइरहेको छ उनीहरूमध्ये होइन छ भनेर हेऱ्यो भने अराउन्ड 10 लाख एन्टरप्रेन्योरहरू छ जसले बोरो गरिरहेको छ हाम्रो देशमा। त्योबाट तपाईँहरूले यत्रो लोन दिनु परिरहेको छ। त्योमध्ये हामी चाहिँ मान्छेहरूलाई स्वाट स्वाट होइन, फेरि चेक त मेरो कतिवटा बाउन्स भएको थियो होला पहिला पिएचडी स्टुडेन्ट हुँदाखेरि होइन, तर चेक बाउन्स भनेको पनि कहिले थाहा नै हुँदैन कति रुपियाँ छ भनेर पनि गरिन्छ। इमिडिएटली क्रिमिनलाइज गर्न कतिको जरुरत हो होइन। अरू देशमा के छ, फाइन तिरेर हुने हो कि होइन, कतिजनालाई क्रिमिनलाइज गर्ने हो भन्ने कुरो चाहिँ we have to really look at it होइन। कुन कुन लिमिटमा गएपछि यो क्रिमिनल एक्टिभिटी हो, कुन लिमिटमा गएपछि यो जस्ट केयरलेसनेस हो, यसलाई चेन्ज गर्न सकिन्छ होइन। त्यो चाहिँ हामीले अलिकति रिभ्यू गर्नुपर्ने देखिएको छ। तर 1.5 लाख 1.5 लाख मान्छे, 10 लाख मान्छेले एन्टरप्रेन्योरहरूलाई यो देशमा 1.5 लाख मान्छे ब्ल्याक लिस्टमा राखेपछि कर्जाको डिमान्ड नबढ्नु एउटा त्यो फ्याक्टर हो कि जस्तो देखिरहेको छ।
गभर्नर पौडेलले ऋणघाटा प्रावधानको समस्यालाई सम्बोधन गर्ने प्रयास भइरहेको जानकारी पनि गराउनुभयो। उहाँले बैंकहरूलाई नै अप्ठ्यारो पार्ने खालको नीति भए त्यसलाई रिभ्यू गरिने स्पष्ट पार्नुभयो।
लोन लस प्रोभिजनहरूको इस्यु पनि अब सिरियसली आइरहेको छ र हामीले धेरै छलफल गर्ने मध्ये एउटा त्यो हो। त्यो धेरै कडा गरिरहेका छौँ कि ब्याङ्कहरूलाई यताबाट पनि च्यापेर यताबाट पनि च्यापेर हामीले अप्ठ्यारोमा बनाएको छौँ कि भन्ने कुरो पनि एकपटक रिभ्यू चाहिँ गरौँ भन्नेमा छौँ हामीहरू होइन। अरू कन्ट्रीहरू अघि उहाँले पनि भन्नुभयो, अरू कन्ट्रीहरूसँग एटलिस्ट तिनीहरूभन्दा एकदमै कडा पोलिसीहरू लिएर आउनु पऱ्यो भने त्यसको पछाडिको ऱ्यासनल पनि रिभ्यू गरौँ किन लिएर आएको छौँ होइन। त्यत्तिकै कडा कडा गरेर मात्रै फेरि ब्याङ्किङ सेक्टर पनि जाँदैन, यता पनि कडा गर्ने उता पनि कडा गर्ने भनेर त्यो गर्दाखेरि नहोला भन्ने छ। त्यो एउटा रिभ्यूको गुन्जाइस भएको ठाउँ भएको छ।
यस्तै गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्थाहरूका प्रमुख कार्यकारी अधिकृत सीईओहरूलाई व्यवसायमा लगानी बढाउन समेत आग्रह गर्नुभयो। उहाँले बैंक भनेको व्यवसाय नै रहेकाले बिजनेसमा इन्भेस्ट गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सिबिफिनका अध्यक्ष उपेन्द्र पौडेलले कर्जाको नीतिगत व्यवस्था र सेवा शुल्कमा पुनरावलोकन हुनुपर्ने माग गर्नुभयो। बैंकको मुख्य आम्दानी खुद ब्याज आम्दानी रहेको भन्दै उहाँले अब यसको पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। यस्तै बैंकको आम्दानीका मोडल विविधीकरण गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। निजी क्षेत्रका अगुवाहरूले सुरक्षाको प्रत्याभूति गर्न नपाएको गुनासो गरेका छन्। उनीहरूले जेनजी आन्दोलनबाट त्रसित निजी क्षेत्रलाई सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराउन नसकेको बताउनु भएको हो। आगजनीमा संलग्नलाई अझै कारवाही नभएको भन्दै उनीहरूले तत्काल कारवाहीको माग समेत राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्र अहिले चुनौतीपूर्ण परिस्थितिबाट अघि बढ्नु परेको बताउनु भएको छ। राजधानीमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले गत वर्षको सूचकहरू हेर्दा अर्थतन्त्र सकारात्मक देखिए पनि अहिले अत्यन्तै अप्ठ्यारो स्थितिको सामना गरिरहनु परेको बताउनुभयो। उहाँले आन्दोलनका कारण फरक परिस्थिति सिर्जना भएको भन्दै व्यक्तिवादी आक्रमणलाई राज्यले छुट दिन नहुने बताउनुभयो।
श्रावण महिनामा आउँदाखेरि एउटा पोजिटिभ इन्डिकेसन र यो आर्थिक वर्ष चाहिँ नि राम्रो हुन्छ भन्ने किसिममा हामीले सोचेका थियौँ। व्यावसायिक जगत सबैले सोचेका हो, विशेष गरी जिल्लाकाहरू उद्यमीहरूसँग हाम्रो चाहिँ नि उद्योग वाणिज्य महासङ्घको चाहिँ नि नियमित छलफलमा चाहिँ यी कुराहरू आएको थियो। तर जुन आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि एक किसिमको चाहिँ नि फेरि परिस्थिति अलिकति फरक आएको छ। सबैमा चाहिँ नि जुन व्यक्तिवादी रूपमा चाहिँ नि टार्गेट भयो, मतलब सरकारी सम्पदाहरू पनि र व्यवसायीको चाहिँ नि उद्योग व्यवसाय लगायत चाहिँ व्यवसायीको व्यक्तिगत रूपमा टार्गेट भएर घर घरमै गएर छानी छानी चाहिँ जुन भयो, त्यसले गर्दाखेरि व्यवसायी हतोत्साहित भएको अवस्थाहरू छ। यो चाहिँ नि एउटा एकदमै विषम परिस्थिति छ। यसमा सरकारलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, यससँग सम्बन्धित र यसमा जो संलग्न थिए तिनीहरूलाई चाहिँ नि छानबिन गरेर कारवाही गर्नु पर्छ भन्ने किसिममा हामीले राखेका छौँ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जेनजी पुस्ताले गरेको आन्दोलनपछि मुलुक चुनावतर्फ अग्रसर भएको भन्दै यसलाई सकारात्मक रूपमा हेरिनुपर्ने बताउनुभयो। भ्रष्टाचार निवारण, पारदर्शिता, नीतिगत स्पष्टता आफूहरूले समेत उठाउँदै आएको बताउँदै जेनजीहरूले उठाउँदै आएका मागहरू पूरा हुनुपर्नेमा जोड दिनुभयो। पाण्डेका अनुसार नयाँ सरकार गठनसँगै राष्ट्र बैंकले लिएका पछिल्ला नीतिहरूले समेत त्यो सन्देश दिएको बताउनुभयो। जेनजी आन्दोलनले पारेको असरलाई समेत समेटेर परिसंघले अध्ययन समेत गरिरहेको जानकारी गराउनुभयो।
परिसंघले विगतमा जस्तै आगामी दिनमा पनि लगानी, अर्थतन्त्र, जेनजी आन्दोलनले व्यवसायमा पारेको प्रभाव लगायतका विषयमा अध्ययन गरिरहेको छ। त्यो हामी सार्वजनिक गर्ने नै छौँ। र सँगसँगै परिसंघले हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई आगामी 10 वर्षभित्र 100 डलर पुर्याउनु पर्छ र सकिन्छ भन्ने सङ्कल्पसहित अध्ययन गरिरहेको छ। त्यसलाई पनि हामी छिट्टै सार्वजनिक गर्ने नै छौँ। हाम्रो देशको अर्थतन्त्र, निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्रभन्दा भिन्न रहेको यथार्थ यसअघिका सङ्कटहरूले देखाइसकेको छ। जनयुद्धको समय, भूकम्प, अघोषित नाकाबन्दी जस्ता सङ्कटपूर्ण अवस्थामा पनि हाम्रो अर्थतन्त्र बाउन्स ब्याक भएर त्यो हाम्रो रेजिलियन्स हामीले चाहिँ डेमोन्स्ट्रेट गरिसकेको अवस्थामा यो सङ्कटलाई पनि हामीले यो अवसरको रूपमा युज गर्दै यसबाट पनि हामी चाहिँ सशक्त रूपमा अगाडि बढ्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
उहाँले जनयुद्धहरू भोगिसकेको अर्थतन्त्र र निजी क्षेत्रले जेनजी आन्दोलनको समेत सामना गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले जेनजी आन्दोलनपछि लगानीकर्तामा निराशा छाएको बताउनुभयो। उहाँले सरकारले तत्कालै सुरक्षाको प्रत्याभूति गर्न जरुरी रहेको बताउँदै राष्ट्र बैंकले समेत प्रभावकारी नीति अङ्गीकार गर्नुपर्नेमा जोड दिनुभयो।
लगानीको आकर्षण बढाउनलाई जुन मैले हामी प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई इमिडिएट हामीलाई सुरक्षाको प्रत्याभूति चाहियो। अहिले निजी क्षेत्रलाई कसरी चाहियो भने जसरी विदेशी लगानीको लागि बिप्पा मागेको हुन्छ नि, तपाईँको bilateral investment promotion protection agreement नभइकन विदेशी लगानी, अब स्वदेशी लगानीलाई पनि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी चाहियो कि त्यसमा बिमा सहित सबै, जसले गर्दाखेरि निजी क्षेत्र आश्वस्त हुन्छ। दोस्रो अहिलेको समस्या भनेको पोलिटिकल स्टेबिलिटी हो। राजनैतिक स्थायित्व यदि हुन सकेन भने हामी जति पनि यहाँ टाउको फुटायो भने हाम्रो लगानी हुनेवाला छैन। हेर्नुहोस्।
उहाँले सरकारले लिने नीतिगत कुराहरू छिनछिनमा परिवर्तन हुँदा निजी क्षेत्रलाई मार पर्ने गरेको बताउनुभयो। प्रतिस्पर्धी कर नीति हुन जरुरी रहेको बताउँदै सरकारले यसमा ख्याल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल र भारतबीच पारवहन सन्धिको प्रोटोकल संशोधन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा र भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल बीचको द्विपक्षीय भेटपछि प्रोटोकल संशोधन गर्दै लेटर अफ एक्सचेन्ज आदान प्रदान गरिएको हो। यो सँगै नेपालले कोलकाता विशाखापट्टनमबाट विराटनगर जोगबनीसम्म र कोलकाता विशाखापट्टनमबाट नौतनवा सुनौलीसम्म रेलमार्फत र त्यहाँबाट भैरवासम्म सडक मार्ग प्रयोग गरी सबै किसिमका कार्गो ढुवानी गर्न पाउने भएका छन्। उद्योग मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार विगतमा उक्त दुवै नाकाबाट रेलमार्फत चारवटा ब्लक सामान मात्र ढुवानी गर्न पाउने व्यवस्था रहेकोमा पारवहन सन्धिको प्रोटोकलमा भएको उक्त संशोधनबाट सबै किसिमका कार्गो ढुवानी गर्न सकिने भएको छ। यसबाट नेपालको पारवहन लागत र समयमा कमी आई व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। भारतको विशाखापट्टनम जाने क्रममा भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री गोयलसँगको भारतको वाणिज्य तथा उद्योग मन्त्रालयको वाणिज्य भवनमा उद्योग मन्त्री सिन्हाले गरेको भेटवार्तामा नेपाल र भारतबीचको द्विपक्षीय व्यापार, पारवहन व्यवस्था, व्यापार पूर्वाधार विकास र लगानी प्रवर्धनका विषयमा विस्तृत छलफल भएको थियो। सो अवसरमा व्यापार तथा पारवहन सहजीकरण गर्नका लागि BIS प्रमाणीकरण प्रक्रिया सरलीकरण र द्विपक्षीय व्यापार र पारवहन व्यवस्थापन थप सुधार एवं सहजीकरण गर्ने सन्दर्भमा छलफल भएको थियो। अर्थ मन्त्रालयले विदेशी लगानीकर्ता र अन्तर्राष्ट्रिय विकास वित्त संस्थाहरूसँगको समन्वयलाई अझ प्रभावकारी बनाउने उद्देश्यले नयाँ फोकल युनिट स्थापना गरेको छ। मन्त्रालयका अनुसार मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा अन्तर्गत रहने यो युनिटले विदेशी लगानीसँग सम्बन्धित सहजीकरण, नीति समन्वय र सरकारवाला निकायहरूसँगको सहकार्य सुदृढ गर्ने जिम्मेवारी पाउनेछ। विदेशी लगानीकर्ता तथा अन्तर्राष्ट्रिय संस्था नेपालमा लगानी प्रक्रियामा संलग्न हुँदा उठ्ने बैंकिङ, कर राजस्व तथा प्रशासनिक समन्वयका विषयमा यो युनिटले प्रत्यक्ष भूमिका खेल्नेछ। विशेष गरी नेपाल सरकारका विभिन्न मन्त्रालय तथा सरकारी नियामक निकायबीच आवश्यक समन्वय गरी लगानी मैत्री वातावरण निर्माणमा युनिट सक्रिय रहनेछ। यस पहलले नेपालमा विदेशी लगानी प्रवाहलाई सहज, पारदर्शी र द्रुत बनाउने अपेक्षा गरिएको छ। मन्त्रालयका अनुसार विदेशी लगानीकर्ताका लागि अर्थ मन्त्रालयसँग प्रत्यक्ष सम्बन्ध हुने बैंकिङ तथा राजस्वसँग सम्बन्धित विषयमा यस युनिटले आवश्यक समन्वय गर्नेछ। सरकारले बहुमूल्य धातु वा वस्तुको कारोबारमा कडाई गरेको छ। मुलुक सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टबाट गुज्रिरहेको बेला त्यसबाट छिट्टै बाहिर निकाल्न सरकारले त्यस्ता बहुमूल्य धातु वा वस्तुको कारोबारमा कडाई गर्न थालेको हो। हालै आन्तरिक राजस्व विभागले त्यस्ता वस्तुहरूको कारोबारमाथि कडा नियम बढाउन निर्देशन जारी गरेको छ। सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण गर्ने सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबारमा स्वच्छता एवं पारदर्शिता कायम गर्न निर्देशन जारी गरिएको हो। निर्देशन अनुसार अब व्यावसायिक कारोबार र भुक्तानीमाथि कडाई गरिएको छ। यस्तै विद्युतीय माध्यमबाट भुक्तानी लिनु दिनु पर्ने व्यवस्था पनि गरिएको छ। सूचक संस्थाले खरिद बिक्री गर्दा लिने रकम वा दिने भुक्तानीमा विद्युतीय माध्यमलाई प्राथमिकता दिनुपर्ने, विद्युतीय माध्यम मार्फत हुने भुक्तानीमा कुनै सीमा रहेको भएमा बहुमूल्य धातु वा वस्तुको खरिद बिक्री गर्ने सूचक संस्थाको सन्दर्भ उल्लेख गरी सीमा थप हुने व्यवस्था विभागले नेपाल राष्ट्र बैङ्कलाई अनुरोध गरे आवश्यक व्यवस्था मिलाउने निर्देशनमा उल्लेख छ। तोकिएका विवरणहरूको अभिलेख नराखिएमा वा तोकिएको समयसम्म सुरक्षित नराखिएमा पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक 10 लाख रुपियाँ जरिवाना गर्ने, तेस्रो पटकमा 10 लाख रुपियाँदेखि गम्भीरताका आधारमा 50 लाख रुपियाँसम्म जरिवाना गर्ने, अटेर गरिरहे जरिवाना सहित दर्ता खारेजीसम्मको कारवाही गर्ने उल्लेख गरिएको छ। यस्तै ऐन नियम निर्देशनमा उल्लेख भएका अन्य विषयको पालना नभएमा पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक 1 लाख रुपियाँ जरिवाना गर्ने, तेस्रो पटकबाट 10 लाखदेखि गम्भीरताका आधारमा 1 करोड रुपियाँसम्म जरिवाना र अन्य आवश्यक कारवाही गर्ने सम्मका व्यवस्था पनि गरिएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने अन्तिम दिन नजिकिएसँगै देशभरका निर्वाचन कार्यालयमा भिड अत्याधिक बढेको छ। सरकारले यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकेको छ। यो निर्वाचनका लागि सरकारले 30 कार्तिकसम्म मतदाता नामावली दर्ता गर्ने समयसीमा तोकेको छ। सरकारले तोकेको समयसीमा सकिन 2 दिन मात्र बाँकी रहँदा देशैभरका निर्वाचन कार्यालयमा भिड बढेको छ। त्यसमा पनि आयोगको सर्भरमा समस्या आउँदा मतदाता नामावली दर्ता गर्न जिल्ला निर्वाचन कार्यालय पुगेकाहरू हैरानी खेपिरहेका छन्। सर्भर डाउन भएकै कारण बायोमेट्रिकका लागि अनलाइन फारम भर्न समेत हैरानी खेप्नु परेको छ। लामो समयसम्म अनलाइनबाट आवेदन दिँदा पनि आवेदन स्वीकृत नभएको सेवाग्राहीको गुनासो छ। देशैभरका निर्वाचन कार्यालयमा भिड अत्याधिक बढेसँगै सरकारले राष्ट्रिय परिचय पत्रबाट बायोमेट्रिक लिएर नाम दर्ता गर्न सकिने व्यवस्था मिलाएको छ। यसले मतदाता नामावली सङ्कलनमा थप सहज हुने विश्वास लिएको थियो। तर एकैपटक धेरै सेवाग्राहीले आवेदन दिँदा सिस्टममा समस्या देखिएको छ।
हामीले यही समाधानकै लागि यो मतदाता नामावलीमा नाम दर्ताका लागि निर्वाचन कार्यालयसम्म जान नपर्ने गरी पहिले राष्ट्रिय परिचय पत्र बनाएका व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र प्रणालीबाट त्यो विवरण यतापट्टि तान्न मिल्ने गरीको सिस्टम हिजो सुरु गऱ्यौँ। त्यो सिस्टम सुरु गरिसकेपछि एक्कासी धेरै सेवाग्राहीको त्यहाँ प्रवेश भएको हुनाले उहाँहरूले धेरैजनाले एकैचोटि सेवा लिन खोजेको अथवा कतिपयले के भएको रहेछ भनेर हेर्नलाई पनि त्यहाँभित्र सिस्टममा प्रवेश गरेको कारणले त्यो कार्यचापले गर्दाखेरि सिस्टम अलि स्लो हुने, नचल्ने लगायतका प्राविधिक समस्याहरू देखिरहेछन्। त्यो प्राविधिक समस्या समाधानको लागि आयोगले बाहिरबाट समेत भनेको नेपाल सरकारका विभिन्न निकायमा कार्यरत प्राविधिकहरूलाई, इन्जिनियर साहब, IT इन्जिनियरहरूलाई झिकाएर त्यो सिस्टमलाई बलियो बनाउने अथवा त्यसलाई स्मुथली सञ्चालन गर्ने कामका लागि काम गरिरहेको छ। हिजो पनि राति ढिलासम्म साथीहरूले काम गर्नुभयो, अहिले पनि काम गरि नै राख्नु भएको छ।
यता नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी र आम नागरिकको मताधिकार सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। शुक्रबार आयोगमा पुगेर सङ्घले निर्वाचनको तयारी र मतदाता नामावली सङ्कलनको प्रणालीमा देखिएका समस्याको बारेमा आयोगको ध्यानाकर्षण गराएको हो। सङ्घले प्रवासमा रहेको नेपाली नागरिकहरूलाई समेत मतदातामा सहभागी गराउने विषयमा भइरहेको प्रगतिबारे जानकारी पनि दिएको जनाएको छ।
निर्वाचन आयोगलाई फागुनमा हुने निर्वाचनको विषयमा, निर्वाचन आयोगको कार्यप्रगतिको विषयमा र जुन नयाँ पुस्ताका साथीहरू र धेरै नागरिकहरू जो दूरदराजमा हुनुहुन्छ उहाँहरूलाई बढीभन्दा बढी यो निर्वाचनलाई कसरी चाहिँ बढीभन्दा बढीको सहभागिता जनाउने र जति पनि तपाईँको चाहिँ टेक्निकल त्रुटिहरू छन् त्यो त्रुटिहरूको बारेमा के के प्रगतिहरू भइरहेको छ र विशेष गरी जुन फर्स्ट टाइमर भोटरहरू हुनुहुन्छ जो चाहिँ अहिले नेसनल आइडी कार्डमा पनि उहाँहरूको चाहिँ दर्ता भएको छैन र उहाँहरूले चाहिँ भोटर लिस्टमा पनि आफ्नो नाम इनलिस्ट गर्नुभएको छैन, उहाँहरूलाई कसरी सहभागिता जनाउने र धेरै हजारौँ लाखौँ व्यक्तिहरू जो चाहिँ तपाईँको भोटर लिस्टमा नाम भएको छैन, जो चाहिँ फर्स्ट टाइमर भोटर पनि हुनुहुन्न, त्यो एज ग्रुपको पनि हुनुहुन्न, तर हाम्रो शिक्षा मन्त्री जुन तपाईँको महावीर पुन जस्तै व्यक्तिहरू जसले चाहिँ भोट हाल्नुभएको छैन, दूरदराजमा रहनुभएका व्यक्तिहरू जसको चाहिँ डिजिटल माध्यमको पहुँच छैन, उहाँहरूलाई कसरी चाहिँ समावेश गर्ने र जुन आम जनमानसको हाम्रो आम जनताको चासोको विषय विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि कसरी उहाँहरूको मत पनि सुरक्षित गर्ने, त्यसको कार्य प्रगतिहरू पनि के भइरहेको छ र निर्वाचन आयोगले यो छोटो समयमा जुन तपाईँको चाहिँ कार्यव्यस्तताको कारणले पनि चुनौतीहरूको कारणले पनि जुन काम गर्नुभएको छ यसको लागि उहाँहरूलाई हामीले धन्यवाद पनि दिएका छौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्राविधिक समस्याले निर्धारित मितिमा सबैले मतदाता नामावलीमा नाम दर्ता गराउन सम्भव नदेखिएकोले सबैलाई मतदाता नामावलीमा नाम दर्ता गरी मतदान गर्ने अधिकार सुनिश्चित गर्न आवश्यक सहजीकरण गरिदिन माग गर्दै देशैभरका निर्वाचन कार्यालयलाई ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म र राष्ट्रिय सभा निर्वाचनका लागि मङ्सिर 1 गतेदेखि 7 गतेसम्म दल दर्ता गर्न आह्वान गरेको हो। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसकेको हुनुपर्ने आयोगले जनाएको छ। आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले दर्ताका लागि दलले संवैधानिक र कानुनी आधारहरू पूरा गरेको प्रमाणित गर्नुपर्ने जानकारी दिनुभयो।
निर्वाचन आयोगमा यसअघि नै दर्ता भएको दल हुनु पर्यो। त्यसपछि लेखा परीक्षणहरू विगतका वर्षहरूमा निरन्तर रूपमा बुझाएको हुनु पर्यो। अनि केन्द्रीय समितिले आधिकारिक निर्णय गरेको हुनु पर्यो। केन्द्रीय समितिको बहुमतले निर्णय गरेको हुनु पर्यो। त्यसपछि आफ्नो विधान, नियमावली, घोषणापत्रहरू भएको हुनु पर्यो, अद्यावधिक भएको हुनु पर्यो। अनि संविधान र ऐनले तोके बमोजिमका शर्तहरू जस्तै दलहरू लोकतान्त्रिक हुनु पर्यो, अनि आफ्नो विधानमा तोकिए बमोजिमको अवधिमा महाधिवेशन भएको हुनु पर्यो। यी शर्तहरू पुगेको हुनुपर्ने देखिन्छ।
प्रतिनिधि सभा निर्वाचन आगामी फागुन 21 गते र राष्ट्रिय सभा निर्वाचन आगामी माघ 11 गते तोकिएको छ। 19 जना राष्ट्रिय सभा सदस्य कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। त्यसमध्ये एकजना राष्ट्रपतिबाट मनोनित सांसद छन्। बाँकी 18 पदका लागि माघ 11 गते चुनाव हुन लागेको हो। कोशी प्रदेशबाट 3 जना, मधेस प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचित हुनेछन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्यहरू, नगरपालिकाका प्रमुख र उपप्रमुखहरू र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूले मतदान गर्न पाउने व्यवस्था छ। मधेसको मुख्यमन्त्री नियुक्तिको विरोधमा 7 राजनीतिक दलले छैटौं दिन पनि आन्दोलन जारी राखेका छन्। मधेसमा मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक रहेको भन्दै प्रदेशसभा सदस्यहरू आज पनि मधेस भवन अगाडि धरनालाई जारी राखेका हुन्।
धरना मधेस प्रदेशका पूर्व मन्त्रीहरू, प्रदेश सभाका सदस्यहरू सहभागी रहेका थिए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मधेस प्रदेश सभामा सबैभन्दा ठूलो दलका संसदीय दलका नेताको हैसियतले नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गते मुख्यमन्त्रीमा नियुक्त गरेर 24 गते शपथ ग्रहण गराएपछि ती दलहरू आन्दोलनमा होमिएका हुन्। 7 दलले 74 जना प्रदेश सभाको समर्थन रहेको भन्दै संविधानको धारा 168 को उपधारा 2 को आधारमा बहुमतीय सरकार बनाउने अवस्था हुँदाहुँदै गलत नियतले उपधारा 3 प्रयोग गरेर नेकपा एमालेको नेतृत्वमा सरकार बनाइएको भन्दै विरोध जनाउँदै आएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 10 लाख उद्यमी भएको देशमा 1.5 लाखभन्दा बढी कालो सूचीमा उद्यमीहरू कालो सूचीमा राख्ने क्रम अस्वाभाविक रूपमा बढेको भन्दै गभर्नरद्वारा चिन्ता व्यक्त। जेनजी आन्दोलनबाट त्रसित निजी क्षेत्रलाई सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराउन नसकेको व्यवसायीहरूको गुनासो। आगजनी र तोडफोडमा संलग्नलाई अझै कारवाही नभएको भन्दै तत्काल कारवाही गर्न माग। र बहुमूल्य धातु वा वस्तुको कारोबारमा कडाई। 10 लाख माथिको बहुमूल्य धातु वा वस्तुको कारोबार बैंक मार्फत मात्रै गर्न पाइने, अटेरी गरे जरिवाना र कारवाही हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।